अति सर्वत्र वर्जित हुन्छ, अति भएपछि टिक्दैन कोही पनि। मेरो राष्ट्रमा होम पनि नगर, यज्ञ नगर, जातन नगर पो भन्न थाल्यो बा। होममा यज्ञ यज्ञ आदि सारा केही नहुने भो, सारा जनहरू आतङ्क बडो रुवावासी भएर बसिराखेका थिए। पानी नै पर्दैन, पानी नपरेपछि सुक्खा खडेरीको प्रकोप भयो। सबै मिलेर एउटा काम गरौँ न भनेछन्। के काम? लुकेर राजाले थाहा नपाउने तरिकाले पानी पार्ने यज्ञ गरौँ भनेर ब्राह्मणहरू जल पार्नका लागि जब गङ्गाजीको किनारमा गएर बालुवाको सामग्री लाएर तपस्या गरिराखेको, ये मेरो वचनलाई खिलाफ गरेर तिमीहरू यज्ञ गर्ने भनेर जाइ लायो। अनि बाहुनलाई मार्छु भनेर आएको, बाहुनका मन्त्र थियो पहिला बडा कडा, यस्ता कारणबाट हुङ्कार मन्त्र लगाएर फु गरिदिएका थिए। बाहुनले राजा बेनलाई भुत्तुकै मारे। त्यस्तो थियो बाहुनको फु। अघि फेरि बचाउनेलाई मार्ने, मर्नेलाई बचाइदिने, र पो फु गर्न पनि गजब।